माननीय रन्जुकुमारी झा, समय 3 मिनेट, त्यसपछि माननीय अब्दुल खान।
सभामुख महोदय, सर्वप्रथम त म सामान्य प्रधानमन्त्रीको स्पेन भ्रमण ज्यादै नै फलदायी भएछ। उहाँ अहिले भर्खरै यहाँ रोस्टमबाट हामी सबैलाई सबै कुरा जानकारी गराउनु भएछ र उहाँको यो भ्रमणले हाम्रो राष्ट्रको चौतर्फी विकासमा सहभागी साथ दिनेछ र सहयोग हुनेछ, जसको एउटा परिणाम भर्खरै उहाँ फर्किन बित्तिकै 21 गतेको नेपालमा विभिन्न क्षेत्रमा लगानीको सम्भावना र अवसरहरूका बीचमा सामान्यजीको अगाडि मलेसिया नेपाल बिजनेस काउन्सिलको जुन प्रतिनिधि मण्डलहरू भेटिया छ, त्यो अति नै महत्त्वपूर्ण कुरा भएछ र नेपालको विकासमा यसपालिको उहाँको भ्रमण जुन 50वटा राष्ट्रहरूको सहभागिता थियो, त्यसमा उहाँले जुन नेतृत्वदायी भूमिका खेलेर आउनुभएछ, अति नै सराहनीय छ, अति नै प्रशंसनीय छ, अति नै देशको लागि लाभदायक छ। त्यस्तै सभामुख महोदय, 22 गते, यो असोज 22 गते कर्णाली कोरिडोर चुवाखोला बेली ब्रिजको उद्घाटन राष्ट्रिय सडक सञ्जालमा हुम्ला जोडिएको छ। यो पनि राष्ट्र विकासको लागि सामान्य प्रधानमन्त्रीज्यूद्वारा जुन उद्घाटन भएछ, यो पनि अति नै विकासको कुरा भएछ। हामी जतिखेर पनि देशको सकारात्मक कुरा नगरी नकारात्मक कुरा बढी गर्छौँ। त्यसकारण आज म यो सदनभित्र यो कुराहरूलाई सकारात्मक लिनलाई जनता समक्ष यो निवेदन गर्न चाहन्छु कि अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले यस्ता राम्रा राम्रा कामहरू गरिराख्नु भएको छ। अब म सभामुख महोदय आफ्नो प्रदेशतिर जाँदैछु, मधेस प्रदेशतिर। मधेस प्रदेशतिरको एउटा गम्भीर घटना जसप्रति म सरकारलाई गम्भीर ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। सर्लाही जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख र प्रहरी प्रशासनबाट मिति 2082 असार 9 गते बिहिबारको दिन मध्यरातको समयमा पार्टी नेता, प्रदेश अध्यक्ष, पूर्व प्रदेश सभा सदस्यको घर परिवारजनलाई गरिएको दुर्व्यवहार, ज्यादती तथा आतङ्कित पार्ने क्रियाकलापहरू अत्यन्त खेदजनक छ। सभामुख महोदय, उक्त घटनामा प्रहरीको कुटपिटबाट उहाँको जेठो छोरा गम्भीर घाइते भई उपचाररत हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्दछु र म के भन्न चाहन्छु सभामुख महोदय, जनताको सेवक र सुरक्षामा कार्यरत प्रहरीबाट नै जनता, नेता तथा जनप्रतिनिधिप्रति भएका यस्ता व्यवहार र क्रियाकलापहरूप्रति भर्त्सना गर्दै सो घटनाको सत्य तथ्य छानबिनको माग गर्दछु। साथै यस्ता दुर्व्यवहार गर्ने प्रहरीलाई कानुनी सजायको दायरामा ल्याउनको लागि म सरकारलाई मेरो पार्टीको तर्फबाट गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विगत केही दिनदेखि म खास गरी मेरो जिल्ला गृह जिल्ला सप्तरी र यो घटना चाहिँ म सर्लाहीको हो। मधेस प्रदेशको 8वटा जिल्लाभित्र जहिले पनि सुरक्षा निकायबाट म बोलेको पनि छु सदनमा पटक पटक, रक्षकबाट भक्षक भइरहेछ, खास गरेर मधेस प्रदेशमा। अन्य प्रदेशमा पनि हुँदो होला, तर मधेस प्रदेश बोर्डरसँग जोडेको जिल्लाहरू छ र बोर्डरबाट जुन तस्करीको कामहरू हुन्छ, बोर्डरबाट जुन अनियमितता हुने काम हुन्छ, त्यसमा हाम्रो सुरक्षाकर्मीहरूको मिलोमतो बढीभन्दा बढी भएकोले हाम्रो देशको राजस्वको चुहावट भइराखेको छ।
मान्य सदस्य, समय सक्यो, आफ्नो भनाइ छोट्याउनुहोस्।
म अस्ति पनि बोल्दाखेरि यो राजस्वमा बोल्दाखेरि पनि म अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहेको थिएँ र गराएको थिएँ कि बोर्डर साइडका जिल्लाहरूबाट जुन राजस्व चुहावट भइरहेछ त्यो पनि सुरक्षाका निकायबाटै, प्रहरी प्रशासनबाट त्यतातिर सरकार गम्भीर हुनलाई भन्दै अन्तिममा फेरि पनि म के भन्न चाहन्छु भने जुन यो अशोक यादवको परिवारमा जुन यस्तो घटना घटेको छ त्यतातिर सरकार गम्भीर भएर यो घटनाको छानबिनको लागि सत्य तथ्य पत्ता लगाउन समिति गठन होस्।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।